तपाई हेर्दै हुनुहुन्छ CS entertainment. हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। विपदको बेला समाजसेवा नामक खेतीको डरलाग्दो व्यापार। यति बेला विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणले महामारीको रूप लिएको छ। अर्थात् यो भाइरस दिन 2 गुणा र रात चौगुणाको दरले विश्वभर फैलिरहेको छ। यसको असर हाम्रो देशमा पनि परिरहेको छ भने लकडाउन भएको महिनौं भइसकेको छ। धेरैको रोजगारी गुमेको छ त कैयनको रोजीरोटी नै सकिएको छ। ज्याला मजदुरी गर्नेहरूको बेहाल भइसकेको छ। यसको असर दिनानुदिन बढिरहेको यो अवस्थामा मध्यम वर्गको पनि हालत खराब बनिसकेको छ। सम्पन्नहरू विपन्न तथा मध्यम वर्गको मजबुरीमा रजाई गर्नेको होडमा छन्। स्वचालित अनि स्वघोषित महान समाजसेवीको उपाधिका साथ राहतदाताको रूपमा उनीहरू देखिएका छन्। अवसरवादी ती डलरको खेतीबाट सञ्चालित समाजसेवीहरूले आफूले मागी मागी त्यसको 50% भन्दा बढी आफ्ना आसेपासेलाई राखेर बाँकी बचेको मात्र विपन्नहरूको बेइज्जती हुने गरी राहत बाँड्ने गजबको होडबाजी यतिखेर यो लकडाउनमा चलिरहेको छ। कोही चुनावी क्षेत्रलाई टार्गेट गरेर त कोही विगतको महाभूकम्पमा जस्तै राहत बाँड्ने कार्य गरिरहेका छन् त कोही स्वघोषित विपन्न वर्गको नेमलिस्ट तयार पारेर राहतको खेती गर्दै लकडाउनमा नयाँ बिजनेसको रूपमा सञ्चालन गर्नेहरूको पनि कमी भने छैन। सबैसँग राहतको नाममा दाम तथा सामान मागेर राहत बाँडेर फोटो छपाउन होडबाजी गर्ने नवप्रवेशीहरूको राहत दिने कार्यशैली गजबकै कायदा बनेको देखिन्छ। भनिन्छ, जब जब देशमा विपत्ति हुन्छ त्यति बेला समाजसेवाको खेती निकै मौलाउँछ। विगतको भूकम्पले कति घरबार विहीन हुँदा कतिका दरबार जोडिए। पीडितका अगाडि गोहीका आँसु चुहाउँदै सहयोगका त्यान्द्रा तुन्द्री छरे, तर ठूलो हिस्साले आफ्नै गोजी भरे। यो कपुकल्पित या भ्रामक होइन, यो हामीले भोगिरहेको वास्तविकता हो। देशलाई विपद पर्दा कतिपयलाई समाजसेवाको नाममा चिट्ठा नै पर्ने गरेको छ। त्यो चिट्ठाको कारण कैयन मालामाल बनेका छन्। सात पुस्तालाई पुग्ने सम्पत्ति जोड्ने होडबाजीमा उनीहरू मरिमेटेरै लागि पर्ने गरेका छन्। अरू बेला विदेशीसँग रोएर मागेर ल्याएको केही सामानहरू अलिअलि दिए जस्तो गर्ने केही समाजसेवीको पगरी भेरेकाहरू यति बेला भने गुमनाम बनेका छन्। यति बेला उनीहरूलाई खोज्नुपर्ने अवस्था भएको देखिन्छ। कहाँ छन्, के गर्दैछन्, कति राहत दिने बहानामा आफ्नै भुँडी भर्नतिर त लागेनन्। यति बेला यस्तै आभास भएको छ। यता राहतको आश गरेर बसेका निमुखा नेपाली जनताहरू भने 2-4 किलो चामल, अलिकति दाल र 1 किलो नुनका लागि विपन्नताको बिजोग सहेर बस्नु परेको छ। ती सामान्य स्तरको राहत लिन पनि दायाँ र बायाँ बसेर फोटो खिचाएर विपन्नताको बेइज्जती सहेर लिन उनीहरू बाध्य छन्। त्यसका ठेकेदारहरू दाताहरूलाई प्रतिवेदन बुझाउने नाममा विपन्नहरूको हुर्मत लिने कार्यमा व्यस्त देखिन्छन्। यो महामारी कसैको लागि बेमौसमी राम्रो कमाई हुने खेती बनेको प्रष्टै बुझ्न सकिन्छ। ती बिचरा बिहान बेलुकाको छाक टार्न दैनिक मजदुरी नै गर्न विवशहरू यो अमानवीय राहत वितरणलाई बाध्य भएर स्वीकार गरी आफ्ना लालाबालाको भोक मार्न विवश छन्। विपन्न ज्याला मजदुरी गर्नेहरूको नाम बेचेर राहतको नाममा चन्दा सङ्कलन गरेर त्यसबाट केही फाइदा लुटेर विपन्नहरूलाई नै चन्दा दिने जस्तो राहतलाई के नाम दिने? बडो कठिनाई भएको छ यति बेला। अरू बेला विपन्नताको भोकले पेटमा आगो बल्दा त्यसलाई शान्त पार्न राहतको भिक्षा माग्नेहरूलाई लात हान्न तम्सिने ती नवप्रवेशी महान समाजसेवीहरूले कोरोनाको कारण देश विपदमा परेको बेला समाजसेवीको नाटक मञ्चन गर्ने नयाँ तरिका अपनाएको देखेर धेरैलाई ताजुब लाग्ने गरेको छ। प्रायलाई अचम्म पनि लाग्ने गरेको छ। उनीहरूको अनेकन प्रपञ्च तथा मिठा अनि रसिला कुराबाट सबैलाई तिनछक्क पर्ने कार्य पनि हुँदै आएको छ। कमाउनेहरूले समाजसेवाको नाममा महान अवसरको रूपमा पनि लिने गरेका छन्। हामीले देखेका पनि छौँ।
कोही व्यक्ति यस्तो बेला मरिमेटेरै साँच्चै समाजसेवामा पनि लाग्ने गरेका छन्, तर अधिकांशलाई यो मौकाको रूपमा आएको छ। उनीहरू आफ्नो र आफ्ना आसेपासेको भुँडी भर्न समाजसेवाको नयाँ नाटक लिएर तपाई हाम्रो वरपर बडा शानले हिँडिरहेका छन्। सरकारी कर्मचारीदेखि नेताका आफ्ना नजिकका मान्छेहरूले यो बेला धेरै नै लुट्ने गरेका छन्। सबै कुरा उनीहरूकै मानिसले मात्र अवसर पाउने गर्दछन्। उनीहरूकै राज हुने भएबाट विपदमा परेका जनताहरू उही कुहिन लागेका चामलका भात खाएर बस्न बाध्य भएका छन्। समाजसेवाको खेती गर्नेहरू मार्सी चामल तथा बासमती चामलकै भात घिचिरहेका छन्। समाजमा जहिले पनि यस्ता नाटक मञ्चन गर्ने र वास्तविक पीडामा पर्नेहरूको द्वन्द्व चलिरहेकै पाउँछौँ हामी। तर पनि टुलु टुलु हेरेर बस्नु सिवाय हामीसँग अरू के नै विकल्प रहन्छ र? यो गहिरो खाडललाई पुर्ने कसैले हिम्मत गर्छ भने त्यो गर्नु जरुरी भइसकेको छ। अझ भन्दा अब त ढिला नै भइसकेको छ। अबका दिनमा पनि हामीमाझ यस्ता विपदी नआउलान् भन्न सकिन्न। यस्तो कुराबाट पाठ सिकेर अबका दिनमा विपदमा समाजसेवाको खेती रोकिनु पर्दछ। राहत बाँड्ने नाममा मालामाल व्यापार गर्नेहरूलाई सजाय तोकिनु पर्दछ र हरेक नागरिकमा सचेतनाको आवश्यकता पनि उत्तिकै देखिन्छ। यस्तो विपदमा आफ्नो लागि भन्दा पनि त्यस्ता व्यक्तिहरूलाई सहयोग गरौँ। तपाईँले बाँडेको कुहिएकै चामल भए पनि त्यो चामलले गरिबको छाक टरोस्। तपाईँ हेर्दै हुनुहुन्छ सिएस इन्टरटेनमेन्ट। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।